परमेश्वरलाई धन्यवाद होस्, फेरि यहाँहरूसँगै बसेर आज यो आराधना गर्ने मौका मैले पाएँ। म विशेष एउटा विवाह कार्यक्रममा आउनु परेको कारण र अर्को कारण चाहिँ म यात्रा गर्न अलिक गाह्रो हुन्थ्यो अनि घरिघरि आउने जान अलिक गाह्रो भएको कारणले सँगै आएको गाडी हिजो फर्केको थिएँ, म चाहिँ गएन। त्यसकारण म विशेष धन्यवाद भन्न चाहन्छु यहाँ पास्टर रबिनलाई र पास्टर बाला दुवैजनालाई। म एकदमै धेरै लामो समयदेखि चिनजान, लगभग हामी मेरो विचारमा 25-26 वर्ष भयो हामी चिनजान भएको र यहाँहरूको सङ्गति भइरहेको मैले धेरै पहिलादेखि थाहा थियो, तर अचानक आज अनि मैले यो मौका पाएँ, त्यसकारण म एकदम खुसी छु। यहाँहरूसँगै बसेर आज परमेश्वरको वचनबाट यहाँहरूको लागि केही भन्ने मौका पाएकोमा त्यसकारण म एकदम खुसी छु। मेरो कतिपय शब्दहरू तपाईँले बुझ्न अलि गाह्रो हुन सक्छ होइन, किनभने म नेपाली त्यति राम्रो बोल्न सक्दैन। किन भन्दाखेरि म 11 वर्ष हुँदाखेरि बल्ल नेपाली सिकेको थिएँ है। एउटा तामाङ समाजमा गाउँमा बसेर 11 वर्षको उमेर हुँदाखेरि बल्ल स्कुल भर्ना भयो, त्यसपछि मैले नेपाली सिकेको थिएँ। त्यसकारण मेरो नेपाली शब्द पनि त्यति शुद्ध नहुन सक्छ। त्यसकारण तपाईँहरूले मिलाएर बुझ्नु होला। यदि मैले बोल्दाखेरि कुनै शब्दहरू त्यति ठिक छैन भने त्यसलाई बिर्सी पनि दिनु होला, नसम्झिनु होला। जुन तपाईँको जीवनमा अलि प्रेरणा हुन्छ, जुन तपाईँको जीवनमा काम लाग्छ त्यसलाई मात्रै मन मस्तिष्कमा राख्नु होला होइन। यसको लागि म अनुरोध गर्न चाहन्छु। मैले समय सोधेन गुरुबाहरूलाई, कतिसम्म जान सकिन्छ होला? हाम्रो सायद हाम्रो पहिलाको आराधना अनुसार त 12:30 होइन गुरु, 12 भइसकेको छ। सकेसम्म समयमा जाँदा राम्रो हुन्छ होला है। कसैलाई फेरि समयभन्दा ढिलो भन्दा अलिक बोरिङ हुन्छ। पास्टर दुईजनालाई त अनुमति दिनुभयो, पास्टर जति बोले नै हुन्छ। तर म पनि अलिकति समयमा एकदमै म्यानेजमेन्ट गर्ने खालको मान्छे हो। म धेरै सायद लिन्न होला, किनभने तपाईँहरूलाई अलि टाइम बढ्यो भने बोरिङ, कसैलाई बोरिङ हुनसक्छ है। त्यसकारण म छोटो समयमा अलि धेरै कुरो गर्न चाहन्छु। बोल्नलाई फेरि त्यस्तो जिब्रो लाग्दैन, त्यसो कारणले मैले अघि नै भनिसकेँ। तपाईँहरूले अलिकति ध्यान दिएर सुन्नु होला अनि काम लाग्ने शब्दहरूलाई कोट गर्नु होला। धन्यवाद भन्न चाहन्छु। उहाँहरूले मेरो परिचय दिइसक्नु भएको छ। म एउटा किसानको छोरो, गाउँघरमा एउटा गोठालो, अनि 11 वर्ष पुगेपछि बल्ल स्कुल भर्ना गरेर पढेको मान्छे होइन। म छोटो तपाईँहरूलाई प्रेरणा हुनसक्छ गवाई जस्तो। हामी दुई दाजुभाइ छौँ र दाई तपाईँहरू धेरैले चिन्नुहुन्छ होइन। यहाँ तल गङ्गाभूमा उहाँ नि फुल टाइम वर्कर काम गरिरहनु भएको छ। उहाँहरू चाहिँ धेरै ढिलो, धेरै पछि काम गर्नुभयो। म चाहिँ धेरै पहिला, मेरो लगभग अहिले 25-26 वर्ष भयो मैले एउटा जिम्मेवारी, एउटा अगुवाको काम गरेको। त्यसकारण अहिले चाहिँ मलाई यहाँ आएर बोल्नुभन्दा पनि पछाडि बसेर सुन्नलाई एकदम आनन्द लाग्छ है। बोल्नलाई सजिलो पनि हुँदैन, किनभने कतिखेर कुनै बेला हामीले नबोल्नुपर्ने शब्दहरू पनि प्रयोग गरिरहेको हुन्छ। र एउटा कुरा सेवकाई गर्ने क्रममा चाहिँ अब मैले आराम गर्नु पाए हुन्थ्यो कि, म अलि सुनेर बस्नु पाए हुन्थ्यो कि भन्ने एउटा सोच आउँदो रहेछ। त्यसकारण कतिपय ठाउँमा पास्टरको लागि कति जोडतोड हुन्छ होइन, पास्टरको लागि एकदमै खोसाखोस हुन्छ। तर हाम्रो मण्डलीमा पास्टर अझै म एकदमै इच्छा थिएँ क्या पालो गरौँ भनेर, तर अलि त्यस्तै अवस्था छैन। त्यसकारण मलाई चाहिँ सधैँ गरिरहनुपर्छ जस्तो लाग्दैन। अनि एउटा जुन जिम्मेवारी पार गरेर आएँ, अहिले चाहिँ पछाडि बसेर सुनिरहनु पाएँ, बसिरहनु पाएँ, अर्कै आनन्द आउँथ्यो क्या। त्यसकारण प्रभुलाई महिमा होस् जे होस्, उहाँहरूले जुन रिक्वेस्ट गर्नुभएको छ, म मेरो आफ्नो जीवनबाट अथवा म केही कुरा यहाँहरूको मण्डलीको लागि सायद प्रेरणा हुनसक्छ वचनको कारण होइन, मेरो कारण होइन, वचनको कारण। त्यसकारण हामी थोरै समय हामी अगाडि बढौँ। मैले किनभने म एउटा गाउँघरमा एउटा साधारण मान्छे, एकदमै रक्सी धेरै खाने मान्छे है, अनि रमाइलो गर्ने मान्छे, नाच्ने मान्छे, त्यो बेलाको परिस्थिति त्यस्तै थियो। हामी चाहिँ विशेष गरी त्यो बेलाको समय चाहिँ स्कुलमा जाँदा पनि रक्सी खाएर जाने अवस्था थियो हाम्रो अवस्था है। अनि कसैले पनि नखानुहोस् भन्ने अवस्था पनि थिएन। म एसएलसी दिने बेला पनि मजाले घरमा जाँदै रक्सी खान्थ्यो, गाउँघरमा जाँदै रक्सी खान्थ्यो, एकदमै बिन्दास भएर नाच्दै जात्रा हेर्दै हिँड्ने खालको मान्छे थिएँ। तर प्रभुले मलाई आजभन्दा लगभग 29-30 वर्ष अगाडि मलाई प्रभुले बोलाउनु भयो, प्रभुलाई चिन्ने मौका पाएँ। त्यसपछि मैले विश्वास गरेपछि मैले रक्सीलाई छुँदै छुएन कहिले पनि, होइन, रक्सीलाई छुँदै छुएन। जात्रा पनि मैले एकदमै रमाइलो पनि सबै छोडिदिएँ र प्रभुको उपस्थितिमा हिँड्ने मौका पाएँ र म अहिले यहाँ छु, एकदम खुसी छु। प्रभुले यति धेरै आशिष दिनुभयो, म आफैले व्याख्या गरेर सक्दैन र मैले कहिले पनि कल्पना गरेको थिइनँ कि म यहाँसम्म यतिको हुन्छ भनेर मैले जीवनमा कहिले पनि कल्पना गरेको थिएन। प्रभुले मलाई यो ठाउँमा राख्नुभयो प्रियहरू। त्यसकारण हामी वचनमा हेऱ्यौँ भने धन सम्पत्ति मान इज्जत चाहिँ परमप्रभुबाट आउँछ भनेर हामी पाउँछौँ है। त्यसकारण जसले हामी प्रभुलाई चिनेको छ, प्रभुलाई विश्वास गरेको छ, हामी त्यहाँ एकदमै निरन्तर लागिरह्यो भने अथवा हामी त्यसमा समर्पित भयो भने जीवनमा हामीले नसोचेको कुराहरू प्राप्त गर्ने रहेछ भन्ने कुरा म एकदम यहाँहरूलाई गवाहीको रूपमा, एउटा आशिषको रूपमा बाँड्न चाहन्छु। त्यसकारण म एकदम खुसी छु। यहाँ एकदमै हजुरहरू पनि मेरो लागि एकदम नौला छ, नौलो, अनि तपाईँहरूले पनि म कतिले चिन्नु भएको छैन। हामी त्यहाँ एरियामा बस्दाखेरि अनि विश्वासीले मात्र होइन, अविश्वासी अथवा प्रभुलाई नचिन्ने हरेक व्यक्तिगत रूपमा चिन्ने मान्छेहरूले चाहिँ मलाई के भन्नुहुन्छ भने मसँग पैसा छैन भन्यो भने कोही पनि पत्याउँदैन है। अचम्मको कुरा के, खासै म त्यस्तो धनी मान्छे पनि होइन, मसँग त्यस्तो धन सम्पत्ति पनि छैन, तर मान्छेहरूले के भन्छ भने तपाईँसँग नभए कोसँग हुन्छ। अचम्मको कुरा क्या, विश्वासीले होइन अविश्वासीहरूले त्यही भन्नुहुन्छ। अनि त्यो चाहिँ ठुलो गर्वको कुरा क्या। त्यस कारण त्यो आशिष लाग्दो रहेछ। कसैले हामीलाई धनी मान्छे भन्यो भने चित्त नदुख्नुहोस्, धनी हुँदो रहेछ त, अथवा प्रशस्त हुँदो रहेछ त, होइन, जीवनमा समस्या नहुँदो रहेछ त। त्यसकारण म एकदम खुसी लाग्छ परमेश्वरसँग मैले जुन दिन उहाँसँग एउटा समर्पित भएर प्रभुको काममा लागेँ र त्यो दिन भनौँदेखि अहिलेसम्म सबै कुरामा प्रभुको एउटा प्रशस्तता, उहाँको उपस्थितिलाई यसो महसुस गर्दाखेरि एकदम आनन्द आउँछ, एकदम आनन्द आउँछ। अहिले लगभग 30-31 वर्षको उमेर प्रभुलाई पाएर भनेको चाहिँ हामी उमेरमा पनि 30-31 वर्षको चाहिँ सबै कुरामा सक्षम हुन्छ, होइन। कुनै पनि कुरामा हामीलाई घडी कमी जस्तो लाग्दैन, किन 30-32 वर्षको उमेरको मान्छे त सबै कुरामा परिपक्व हुन्छ। उमेरको हिसाबले सबै कुरा आर्थिक भौतिक सबै कुरामा धेरै परिपक्वता भइसकेको हुन्छ। त्यसकारण म एकदम बाइबलमा अथवा धर्मशास्त्रमा एकदमै निपुण छैन है, एकदमै म वचनमा एकदमै के अरे सबै कुरो वचन भनेर म एकदमै वचनभित्र हराउने मान्छे होइन, र प्रार्थना पनि म बेसी प्रार्थना गर्ने खालको मान्छे होइन है। सुन्नुहोस् है, म चाहिँ विश्वास गर्छु, वचनलाई मनन गर्छु र व्यवहारिक रूपमा वचनलाई म प्र्याक्टिकली रूपमा व्यवहारिक रूपमा चाहिँ म देखाउन चाहन्छु। त्यसकारण हामी जे बोल्छौँ त्यो गर्नुपर्छ भन्ने मेरो आफ्नो सिद्धान्त हो। त्यसो कारणले म प्राय म प्रार्थना पनि धेरै गहिरो गर्दिनँ, गर्न म मेरो आफ्नो मनले चाहँदैन, किन हो थाहा छैन। म प्रभुमा भरोसा राख्छु, पुरा भरोसा राख्छु, प्रभुमा पुरा समर्पित हुन्छु, होइन। त्यसकारण प्रभु त सबै कुरा जान्नुहुन्छ नि। त्यसकारण हामीले घरिघरि यो ल्याऊ त्यो ल्याऊ, त्यो भएन यो भएन, हामी जब गनगन कराइरहेको पनि म त्यति म कराउने खालको छैन। तर हामी जब परमेश्वरको वचनमा जिउँछौँ अथवा वचनअनुसार हिँड्न थाल्नुहुन्छ भने व्यवहारिक चाहिँ चाहिन्छ है। आत्मिक जीवन, शारीरिक जीवन, भौतिक हामी जब सँगसँगै जान्छ नि तब त्यहाँ परमेश्वरको महिमा हुन्छ। हाम्रो संसारमा कसैलाई के लाग्छ होला, होइन, विश्वास गरेपछि त बिरामी निको भइहाल्छ नि, अरू कुरो त त्यस्तै हो। अथवा कसैले अब विभिन्न प्रकारले विश्वास गरेपछि उद्धार मुक्तिको कुरा होला, तर हामी वचनमा हेऱ्यौँ भने विश्वास गरेपछि हामी सबैलाई के छ? उद्धार छ, मुक्ति छ, जीवन छ, धन सम्पत्ति छ, अनि आर्थिक भौतिक सबै कुरो छ प्रभुमा। हामीले त्यो सोध्न जरुरी छ, त्यो प्रभुले दिनुहुन्छ।
हामी बाइबललाई राम्रोसँग हेऱ्यौँ भने इजरायलीहरूलाई जम्मा 40 दिन तिमीहरू मोशाको पछि पछि जाऊ, तिमीहरूलाई दुध र मह बग्ने देशमा लान्छु। कति अचम्मको कुरा हैन? जम्मा 40 दिन, 40 दिन मात्रै मोशाले जे जे भन्यो त्यसको पछि पछि लागेको भए तिनीहरूले मरेपछि त्यो स्वर्ग जाने कुरा होइन प्रियहरू, मरेपछि त्यो आनन्द जीवन लिने कुरा होइन। उनीहरूले ताजै 40 दिनभित्र के गर्न पाउँथ्यो? दुध र मह बग्ने ठाउँमा गएर बस्न पाउने। तर के भयो? समस्या, उनीहरूको जीवनमा समस्या आयो। के चाहिँ समस्या आयो भन्दाखेरि त्यत्रो लाल समुद्र तारिसक्यो, तर एक दुई दिनपछि उनीहरूले गनगन गर्न थाल्यो होइन, समस्या ल्याउन थाल्यो। अनि हुँदा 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 हुँदै जब 40 दिनको बाटोलाई कति वर्ष लाग्यो? 40 वर्ष लाग्यो। तैपनि दुध र मह बग्ने देशमा पुग्यो त हेर्न पनि पाएन, पायो। परमेश्वरको इच्छा त्यो थिएन। हेर्नुहोस् प्रियहरू, 40 दिन मात्र पछि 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 गएको भए एकदम दुध र मह बग्ने देशमा गएर मजाले खाना पाउनु हुन्थ्यो। आज प्रभु येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको पनि हामीले स्वर्गमा आनन्द राख्नलाई अथवा हामीलाई उद्धार र मुक्ति मात्रै दिनलाई उहाँले बोलाउनु भएको छैन प्रियहरू, हो। उहाँको चाहना चाहिँ, उहाँको इच्छा चाहिँ अहिले नै, आजबाट नै उहाँ के गर्न चाहनुहुन्छ? हामीलाई मुक्ति, उद्धार, शान्ति, आनन्द अनि सबै कुरामा उहाँ अहिले नै बिस्तारै भरिपूर्ण भएको उहाँ चाहनुहुन्छ। त्यसैको लागि तपाईँ र मलाई बोलाउनु भएको छ है। त्यसकारण हामीले सोच्नु हुँदैन कि हामी संसारमा दुःख भयो भने मरेपछि आनन्द जीवन पाउँछ भन्ने मात्र कुरामा हामीले विश्वास गर्नु हुँदैन, मेरो बुझाइ चाहिँ। किनभने प्रभु येशू ख्रीष्टलाई विश्वास गरेपछि उहाँले निको पार्नुहुन्छ, हो कि होइन? हाम्रो समस्याहरू उहाँले समाधान गर्न सक्नुहुन्छ नि। यदि स्वर्गमा मात्रै दिनुहुने हो त अहिले संसारमा त दिनुहुन्न थियो होला। त्यसो कारणले जब हामी प्रभुमा नजिक हुन्छ, हामी प्रभुसँग हामी समर्पित भएर जान्छौँ, तब उहाँले स्वर्गमा मात्र होइन, यो पृथ्वीमा पनि उहाँले के दिनुहुन्छ? आनन्द जीवन दिनुहुन्छ। एउटा स्वर्गका जस्तै जसको परिवारमा शान्ति छ, जसको परिवारमा आनन्द छ, जसको परिवारमा रमाइलो छ, जसको परिवारमा एकदमै प्रशस्त हुँदै जान्छ, त्यो स्वर्ग भने त्यही होइन। त्यहाँ कुनै पनि चिन्ता, समस्या, फिक्री छैन भने त त्यहाँ यहाँ पनि स्वर्ग बन्न सक्छ, सक्दैन होला? सक्छ नि है। सधैँ झगडा गर्ने बुढाबुढी मजाले सँगै बसेर हाँसेर नाचेर बस्यो भने के हुन्छ होला? वरिपरिको मान्छेहरू छक्क पर्छ, के भए होला यिनीहरू, हिजो अस्तिसम्म त खालि झगडा गर्थ्यो, यो येशूलाई पाएदेखि त यिनीहरूको जीवनै अर्को छ, यिनीहरू कहिले पनि बाजाबाज पनि गर्दैन होइन, यिनीहरू मजाले हाँसेर बसेछ, यिनीहरूको अनुहारै अर्को छ, यिनीहरूको जीवनै अर्को छ। हेर्नुहोस्, हामी 52-53 सालतिर म कलेज पढ्दाखेरि त्यो बसभित्र, चक्रवातको बसभित्र हेर्दाखेरि अनुहार हेरेर हामी विश्वासी पत्ता लगाउँथ्यौँ। कसरी भन्दाखेरि पुरानै कपडा भयो भने उसले सफासँग धोएको हुन्थ्यो, अनि अनुहार हेर्दा खुसी देख्थ्यो कि, एकदम चमक देख्थ्यो कि पक्कै यो मान्छे पनि क्रिस्चियन होला भन्दै सोध्दा कि हो, त्यस्तो पाउँथ्यो कि होइन। तर अहिले चाहिँ अब धेरै प्रशस्तता आयो, अलिक गाह्रो छ। त्यो बेला जस्तो त 52-53 साल जस्तो अवस्था अहिले छैन कि जस्तो लाग्छ मलाई है। त्यो बेला यस्तो मान्छेहरूले क्रिस्चियन भनेपछि अथवा क्रिस्चियन भेट्दाखेरि छुट्टै आनन्द, एकदम खुसी हुन्थ्यो। अथवा त्यो प्रभुले पाएको मान्छेहरूको अनुहारले बताउँथ्यो कि यो चाहिँ एकदम यो पक्कै क्रिस्चियन हो भनेर हामी चिन्न सक्थ्यौँ। त्यस कारण हामी समय निकै जाँदैछ है, मैले आफै पनि बोलिसकेँ, म धेरै समय लिन्न किनभने बोरिङ हुनसक्छ। हामी थोरै म तपाईँलाई पहिलो कोरिन्थीबाट वचनबाट केही कुरा राख्न चाहन्छु। पहिलो कोरिन्थी, हामी पहिलो कोरिन्थी 12 अध्यायमा हेरौँ। यहाँ 12 अध्यायमा मैले विशेष गरी आत्मिक वरदानहरू भनेर लेखिएको छ। हामी 12 अध्यायको 12 पदबाट हामी हेऱ्यौँ भने यहाँ केही कुराहरू हामी पाउँछौँ। विशेष गरी पावलले यहाँ कोरिन्थीका मण्डली परिवारको लागि लेखेको पत्र, हामी एउटै शरीर धेरै अङ्गहरू भनेर यहाँ एउटा शीर्षक दिएर त्यहाँ कोरिन्थीका मण्डली परिवारलाई लेखेको पत्र हो। सायद यो यहाँको मण्डली परिवारको लागि पनि हुनसक्छ है, हाम्रो सिर्दी मण्डली परिवारको लागि पनि यो पत्र एकदम महत्त्वपूर्ण छ।
त्यसकारण म तपाईँहरूलाई यो खण्डबाट थोरै पाठ गरेर केही आशिष बाँड्न अथवा राख्न चाहन्छु। हामी साँच्ची नै कसरी हामी आशिषित बन्न सक्छौँ अथवा हाम्रो परिवार, हाम्रो व्यक्तिगत जीवन, मण्डली हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने बारे पावलले यहाँ कोरिन्थीका विश्वासीहरूलाई लेखेको पत्र हुन्। किनभने कोरिन्थीका विश्वासीहरूको बिचमा झगडा थियो, उनीहरू मिल्दैन थियो, उनीहरू पक्ष विपक्ष कुराहरू गर्थे, उनीहरू व्यक्तिवाद जस्तो कुरा गर्थे, उनीहरू सात सिमानामा झगडा गर्थे, उनीहरूमा धेरै कुराहरूको समस्याहरू थियो। त्यसकारण त्यहाँ कसैले त्यो आफ्नो वरदानको कुराहरू पनि झगडा गर्थ्यो होला। त्यसकारण यहाँ उहाँले एकदमै स्पष्टसँग सबैजनालाई मान्छेको एउटा शरीरलाई अगाडि उभाएर अनि उहाँले चाहिँ एकदमै स्पष्टसँग यो पत्र लेखिदिएको छ, ताकि अनि त्यो एउटा आशिष होस् त्यहाँका मण्डली परिवारलाई भनेर लेखेको पत्र हामी पाउँछौँ। यहाँ म आफै पाठ गर्न चाहन्छु, तपाईँहरू बाइबल हुनेले हेर्न सक्नुहुन्छ, नहुने ध्यान दिएर सुन्न सक्नुहुन्छ। किनकि जस्तो शरीर एक छ र त्यसका धेरै अङ्गहरू हुन्छन् र शरीरका सम्पूर्ण अङ्गहरू धेरै भए तापनि शरीर चाहिँ एउटै हुन्छ, ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ, यहुदी वा ग्रिक, कमरो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दियो। किनकि शरीर एउटै अङ्गहरूबाट मात्र होइन, तर धेरै अङ्गहरूबाट बनिएको हुन्छ। यदि खुट्टाले म हात होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने के त्यो शरीरका अङ्गहरू हुँदैन र? र कानले म आँखा होइन, यसैले म शरीरको अङ्ग होइन भन्यो भने त्यो शरीरको अङ्ग हुँदैन र? यदि जम्मै शरीर आँखा हुँदो हो त सुन्ने कहाँबाट? यदि जम्मै शरीर कान हुँदो हो त सुँघ्ने कहाँबाट? तर परमेश्वरले आफ्नो इच्छा बमोजिम शरीरमा हरेक अङ्ग मिलाएर राखिदिनु भएको छ। यदि ती जम्मै एउटै अङ्ग हुँदो हुन् त शरीर कहाँ हुने? तर अङ्गहरू धेरै छन् तापनि शरीर चाहिँ एउटै। आँखाले हातलाई मलाई तेरो दरकार छैन भन्न सक्दैन, र शिरले पनि खुट्टालाई मलाई तिमीहरूको दरकार छैन भन्न सक्दैन। बरु शरीरका अझ दुर्बल देखिने अङ्गहरू नै नभई नहुने हुन्छन्। शरीरका ती अङ्गहरू जुनहरूलाई हामी कम महत्त्वका ठान्छौँ, तिनीहरूलाई हामी बढ्ता आदर दिन्छौँ। प्रत्यक्ष रूपले देखाउन नसकिने अङ्गहरूलाई हामी बढी भद्रता साथ राख्छौँ। प्रत्यक्ष देखाउन सकिने हाम्रा अङ्गहरूलाई त्यस्तो हिफाजत चाहिँदैन, तर परमेश्वरले हाम्रो शरीरलाई यसरी मिलाउनु भएको छ कि हीन अङ्गहरूलाई बढी आदर प्रदान गर्नुभएको छ, ताकि शरीरमा बेमेल नहोस्, तर अङ्गहरू एउटाले अर्कोको निम्ति समान वास्ता राखुन्। यदि एउटा अङ्गलाई कष्ट भयो भने सबै अङ्गहरूले सँगै कष्ट भोग्छन्, अथवा एउटा अङ्गको आदर भयो भने सबै अङ्गहरूले धेरै आनन्द मनाउँछन्। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रशासन गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षक हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्दछन्? के सबैले अर्थ खोल्न सक्छन् र? तर अझ उच्च वरदानहरूको उत्कट इच्छा गर, अनि म तिमीहरूलाई झन् उत्तम मार्ग बताउँछु। आमेन। यहाँ एकदमै एउटा मान्छेको शरीरलाई उभाएर त्यहाँका मण्डली परिवारहरूलाई बताइरहेको छ पावलले, हैन? पावलले त्यहाँको समस्यालाई समाधान होस् भनेर हामी एउटा शरीरलाई तुलना गरेर तिमीहरूको शरीर जस्तै हो मण्डली, त्यसकारण तिमीहरूको शरीरमा जसरी एकता छ मण्डली परिवारमा पनि एकता रहोस् भन्ने पावलको इच्छा थियो है। त्यसकारण त्यो पत्र लेखिएको छ। हजुरहरूको यो मण्डली अहिले जसरी बढ्दै हुनुहुन्छ, यो मण्डली बलियो हुनको लागि, यो बढ्नको लागि अथवा यो मण्डली एकदम मजबुत हुनको लागि चाहिँ हाम्रो यहाँ एकदमै यहाँ पावलले कोरिन्थीमा लेखेको पत्र जस्तै जरुरी छ। जबसम्म तपाईँ मण्डली परिवारभित्र अनि यो शरीरका भागहरू जस्तै भएर काम गर्नुहुन्न, तबसम्म तपाईँको मण्डली बढ्न सक्दैन।
तपाईँको शरीरमा कुनै पनि इन्जिनले, कुनै पनि अङ्गले काम गरेन भने हामी के हुन्छौँ? हामी अपाङ्ग हुन्छ, हो कि होइन? एकपट्टि कान सुनेन भने के हुन्छ? हामी बहिरो हुन्छ। आँखा देख्न सकेन भने हामी अन्धो हुन्छ। खुट्टाले हिँड्न सकेन भने के हुन्छ? लङ्गडा हुन्छ। अनि पेटले चबाउन अथवा पचाउन सकेन भने के हुन्छ? रोगी हुन्छ है। जे खाना पठाए पनि पेटले सक्दै सक्दैन, सबै के अरे पचाउनु पनि पचाउनै सकेन भने के भयो? बिरामी भयो। अनि हातले गर्ने काम हातले गर्न सकेन भने के भयो? त्यो मान्छे फेरि त्यो पनि त्यस्तै भयो। अब हिँड्नुपर्ने मान्छे खुट्टाले हिँड्न सकेन भने, बोल्नुपर्ने मान्छे मुखले बोलेन भने, जिब्रोले स्वाद लिनुपर्छ स्वादै लिन सकेन भने हाम्रो शरीर यो राम्रो भएर काम लाग्यो? केही न केही कुरामा खोटी भयो भने हामी के हुन्छौँ? कमजोर हुन्छ। तपाईँको शरीरमा, मेरो शरीरमा सबै भाग काम नलाग्ने मात्र होइन, एउटा मात्रले काम गरेन भने हामीलाई धेरै पीडा बढ्छ, धेरै दुःख हुन्छ, धेरै समस्यामा पर्छ। हेर्नुहोस्, एउटा एउटा अङ्गको कारणले पनि त्यति चोट पर्छ हाम्रो जीवनमा। अनि जसरी हामी सबै कुरामा एक्टिभ बन्नको लागि शरीरमा के चाहिन्छ? सबै अङ्गले आफ्नो काम गर्नुपर्छ। खुट्टाले गर्ने कामलाई हातले गर्छु भन्यो भने के हुन्छ? धेरै गाह्रो पर्छ है। अनि आँखाले गर्ने काम कानले गर्छु भन्यो भने धेरै गाह्रो पर्छ। अब मुखले गर्ने काम हामी नाकले गर्छु भने धेरै गाह्रो पर्छ। हामी कहिलेकाहीँ मुखले खानुपर्ने पानी नाकले खायो भने के हुन्छ? धेरै गाह्रो पर्छ। किनभने परमेश्वरले यस्तो प्रकारले मानिसहरूलाई यस्तो टुक्रा टुक्री धेरै अङ्गहरू जोडेर एउटा असल मान्छे निर्माण गर्नुभएको छ। त्यो असल मान्छेको सबै अङ्गहरूले के गरोस्? आफ्नो काम गरोस्। अनि बल्ल के हुन्छ? त्यो मान्छे राम्रो हुन्छ, स्वस्थ हुन्छ, त्यो मान्छे बलियो हुन्छ, त्यो मान्छेले धेरै कामहरू गर्न सक्छ। अनि मात्र त्यो मान्छे के हुन्छ? सफल हुन्छ, हो कि होइन? यदि हाम्रो सबै अङ्गहरूले काम गर्न सकेन भने त हामी सफल हुन सक्दैनौँ प्रियहरू। त्यसकारण पावलले यहाँ एउटा मान्छेलाई तुलना गरेको छ। हामी मान्छे सफल जसरी हुन्छ त्यसरी नै परिवार सफल हुन पनि त्यो जरुरी छ। श्रीमानको काम, श्रीमतीको काम, छोराको काम, छोरीको काम, जसले आफ्नो ठाउँमा जिम्मेवारी निभाउँछ त्यो परिवार सफल हुन्छ। त्यो श्रीमानको जिम्मेवारी श्रीमानले ननिभाउने हो भने, आमाको काम आमाले ननिभाउने हो भने, छोराको काम छोराले ननिभाउने हो भने के हुन्छ? त्यो परिवार प्यारालाइज हुन्छ। प्रभुलाई पाएर मात्र हुँदैन प्रियहरू, हामीसँग प्रभु छ भनेर मात्र हुँदैन, तर हरेक अङ्गले के गर्नुपर्छ? हरेक काम जिम्मेवारी निभाउन सक्नुपर्छ प्रियहरू। अनि मात्र के हुन्छ? त्यो शरीर स्वस्थ हुन्छ, बलियो हुन्छ, त्यो शरीरले धेरै कामहरू गर्न सक्छ। त्यसो कारणले म चाहिँ यो कुरोमा जोड दिन्छु, हामीले खालि प्रार्थना मात्रै गरेर पुग्दैन प्रियहरू, अथवा हामीले प्रार्थना नगरेर पनि पुग्दैन। पहिलो कुरा हामी जब प्रभुमा भएपछि, प्रभुमा भएर हामी जब अगाडि बढ्ने क्रममा अनि प्रभुमा उहाँले थप्दै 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 जानुहुन्छ, हामी शारीरिक रूपमा स्वस्थ दिनुहुन्छ। शारीरिक रूपमा स्वस्थ भएपछि त्यो मान्छेले के गर्न सक्छ? धेरै राम्रो कामहरू गर्न सक्छ। धेरै राम्रो कामहरू गरेपछि के हुन सक्छ? आर्थिक कुराहरू आउन सक्छ, हो कि होइन? कसै कसैले भोलिको लागि चिन्ता गर्नुहुन्छ, बाइबलले त त्यसो नगर भन्नुहुन्छ, हो, भोलिको लागि फिक्री नगर। भोलिको लागि फिक्री गर्ने मान्छेले राति सुत्न सक्छ? सक्छ होला? सक्दैन। तपाईँ छटपटिनुहुन्छ, भोलि अब कहीँ जानु भने अब म कसरी जाने होला, के गरी जाने होला, अथवा कसैसँग केही पैसा तिर्नु छ भने त्यो पैसा कसरी तिर्ने होला। त्यो रातैभरि मन खेल्दा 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 के हुन्छ, रात बितेको हुन्छ अनि सुत्नै सकेन। भोलिपल्ट उठ्दाखेरि त निन्द्रै पुग्दैन, झन् जटिल हुन्छ। त्यसकारण बाइबलले के भन्छ, भोलिको लागि चिन्ता नगर। तर हामी प्रभुमा भएपछि चाहिँ शारीरिक रूपमा पनि पहिला स्वस्थ हुन जरुरी छ। त्यसो भएको कारणले प्रभु येशू ख्रीष्टले के गर्नुभयो? निको पार्नुभयो। तपाईँ शारीरिक रूपमा निको भएपछि मात्र तपाईँले के गर्न सक्नुहुन्छ?
बिस्तारै अनि शरीर निको भयो र आत्मा निको भयो भने मात्रै तपाईँ के हुन्छ? स्वस्थ मान्छे हुन्छ। स्वस्थ बोटले के गर्न सक्छ? राम्रो फल फलाउन सक्छ। स्वस्थ मान्छेले के गर्न सक्छ? राम्रो काम गर्न सक्छ, राम्रो विचार निकाल्न सक्छ, राम्रो योजना ल्याउन सक्छ, अनि सबै कुरामा ऊ राम्रो हुँदै जान सक्छ। अनि त्यसपछि के हुन्छ? त्यो स्वस्थ मान्छेले बल्ल आशिषित बन्न सक्छ। हेर्नुहोस्, मैले बुझेको चाहिँ यो मेरो अहिलेसम्मको विश्वासमा हामीले प्रभुमा पनि आएर हामीलाई प्रभुबाट भर माथिबाट झार्नुहुन्न, तर हामीले गरेको मेहनतहरूमा, हामीले गरेको भरोसाहरूमा, विश्वासहरूमा उहाँले थप्दै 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 हामीलाई आशिष दिनुहुन्छ। आमेन। त्यसकारण म अहिले पनि तरकारी खेती गर्छु, बाइकमा तरकारी बेच्न जान्छु। सबैले भन्नुहुन्छ तपाईँले के नपुगेको भन्नुहुन्छ। नपुगेर त होइन, तर मेरो एउटा इक्जाम्पल हो, उदाहरण हो, होइन। कतिपय पास्टरहरूले त डलर खान्छ भन्छ नि त, तर मलाई डलर खानु परेको छैन। आफ्नै तरकारी बेच्ने, आफ्नै दुध बेच्ने, भैँसी पालेर दुध बेच्ने, खसी बोका बेच्ने, अनि धान बेच्ने, पराल बेच्ने, प्रभुको काम पनि गर्ने, त्यहाँ आफ्नो काम पनि गर्ने। किनभने विश्वासीको घरमा सधैँ झोला बोकेर त हिँड्नु परेको पनि छैन। कहिलेकाहीँ प्रार्थना गर्ने जाने त हो होइन, शनिबार भने सबैजना त्यही भइहाल्छ। कति आनन्द छ क्या। यहाँहरूलाई अलिक गाह्रो छ, मलाई त एकदम आनन्द छ। कोही पाहुना आयो भने एउटा कुखुरा निकाले काट्यो, मासु किन्न जानु नि परेन है। अनि तरकारी पकाउन खेतमा गएर तरकारी ल्याउन पायो, अनि भात खुवाउनु पर्ने चामल जति पनि छँदैछ, आनन्द छ। अनि प्रभुले मलाई त्यो ठाउँमा राख्नुभयो। म चाहिँ एकदमै शारीरिक र आत्मामा एकदम ढुक्क छु। म शरीर रूपमा अहिले 52 वर्षको भएँ। मलाई अहिलेसम्म कुनै पनि कुरा चिल्लो पिरो अमिलो केही खाँदा अहिलेसम्म बाँड्नुपर्ने अवस्था प्रभुले पार्नु भएको छैन है। आमेन। आज मभन्दा 1 वर्षको जेठी हुनुहुन्छ गुरुआमा, मभन्दा ऊ धेरै काम गर्ने, जतिखेर नि काम, खेतमा गयो भने घरमा आउनै नमान्ने, ए तेरि तिमी काम छैन कि के को लागि गर्ने यस्तो भन्यो भने फेरि शरीर जति काम गर्यो त्यति बलियो हुँदो रहेछ, स्वस्थ हुँदो रहेछ। मभन्दा ऊ अझै बलियो छ होइन, ऊ धेरै काम गर्छ। भन्न खोजेको चाहिँ जब प्रभुमा भएर हामी मेहनत गर्छौँ नि, त्यहाँ छुट्टै आनन्द आउँदो रहेछ। प्रभुले धेरै आशिषहरू थपिदिनु हुँदो रहेछ र हामी गर्वसाथ अरूलाई पनि भन्न पाउने रहेछ। मेहनत गरेपछि सबैले सिक्दो पनि रहेछ। यो हाम्रो पास्टरले होइन कति दुःख गर्छ। तपाईँ त्यहाँ एरियामा गोर्खाका चर्चहरूमा बुझ्नुहोस्, पास्टर पूर्णले जति त कसैले पनि दुःख गर्दैन भन्नुहुन्छ है। हुन पनि हो। म अहिले अलिकति ज्यान लागेको छु, पहिला त म 52 53 हुन कहिल्यै हुँदै हुँदैन है। ज्यान कहिले बढ्दै बढ्दैन। सबैको पास्टरको पेट यत्रो, हाम्रो पास्टरको त पेट पनि छैन, मान्छे नि पातलो, सबैले त्यस्तो भन्नुहुन्थ्यो। तर म कहाँ कहाँ हिँडेर प्रभुको काम गर्थेँ के। म 3 घन्टा हिँडेर गएर प्रभु भोज दिने अनि त्यहाँ मण्डलीलाई उत्साह दिने काम मैले धेरै ठाउँमा गरेको थिएँ है। बिहान हुस्सुभित्र स्याल जस्तै एउटा झोला बोक्यो, एक्लै लुरुरुरुरु कहाँ कहाँ जान्थ्यो। आज त्यो चर्चहरूमा राम्रो आशिष भएको छ। अनि उहाँहरूले मलाई यति सम्मान गर्नुहुन्छ, अब एउटा स्वर्गबाट आएको एउटा दूत जस्तै ठान्नुहुन्छ। तर म आफ्नो विचारमा चाहिँ मैले केही पनि गरे जस्तो लाग्दैन, केही पनि जाने जस्तो लाग्दैन क्या। अनि गुरुआमाले मेरो श्रीमानले त बाइबल त सबै थाहा होला, किनभने पहिला कलेज पनि पढेको, अहिले त्यत्रो वर्ष सेवा गरेको, तर मलाई थाहै छैन। हेर्नुहोस्, पढ्छु अनि यो कुरो चाहिँ यहाँ यहाँ छ भन्ने कुरा अलिकति मलाई थाहा छ, तर म कण्ठ पनि गर्दिनँ। कण्ठ गर्ने यहाँ दिमाग खियाउनु पऱ्यो होइन, खर्च गर्नु पऱ्यो नि त, त्यतिकै कण्ठ त हुँदैन। वचन यहाँ सबै छ भन्छु, विश्वास गर्छु, म कण्ठ पनि गर्दिनँ होइन। यो अध्यायमा यसो लेखेको छ भने खबरदार पनि गर्दैन। तर बाइबलमा सबै कुरो छ, पढ्नुहोस्, अध्ययन गर्नुहोस्, विश्वास गर्नुहोस्, पालन गर्नुहोस्, अनि तपाईँको जीवनमा आशिष हुन्छ होइन। त्यही भन्ने हो, म पनि त्यही गर्ने हो। जहाँ गएँ म त्यतै सुत्दिने हो रङरङ होइन, जसले खाऊ भने खाइदिने हो, मलाई मतलब छैन। मलाई खानेकुरा कहीँ गएर घिनाउने कुरा पनि छैन, पाउनु चाहिँ पर्यो। सुत्ने ठाउँ मलाई पाउनु पर्यो, जहाँ पनि म सुत्दिन्छु आनन्द। म भोलिको लागि अथवा पर्सिको लागि चिन्ता पनि गर्दिनँ। अनि गुरुआमाले भन्नुहुन्छ, कस्तो खालको मान्छे हो, सुत्नु भएको छैन, आखिर नै घुरिसक्छ भन्छ। निन्द्रा कसले दिनुहुन्छ रे? परमप्रभुले दिनुहुन्छ है। आमेन। जो मान्छे प्रभुमा छ त्यो मान्छे सुत्छ मजाले, रातभरि सुत्नुपर्छ। प्रभुले रातभरि सुतोस् भनेर बनाउनु भएको हो।
अहिलेको मान्छेहरू रातभरि मोबाइल खेलाउने, बिहानभरि सुत्ने, के भयो? काम उल्टो भयो। प्रभुको दृष्टिमा त्यो ठिक होइन। मान्छे छिटो उठ्दैन भने परमेश्वरले चराहरूलाई उठाउन लाउँछ बिहानै, चिरबिरे गरेर के के चरा कराएर, ए छिटो उठ न मान्छे हो, उज्यालो भइसक्यो भनेर भइभरको चरा कराउन लाउँछ परमेश्वरले। अहिलेको मान्छे 9 बजी फोन गर्दा पनि हजुर म त उठेकै छैन, किन उठ्थेँ त 2 बजीसम्म मोबाइल हेरेर बसेको छ होइन। आशिष हुन्छ? तपाईँले बाइबल च्यापेर मात्र आशिष हुँदैन प्रियहरू, वचनमा छ भनेर मात्र आशिष हुँदैन। बाइबललाई हामीले पालन गर्न सक्नुपर्छ। हामी ठिक समयमा सुत्नुपर्छ, ठिक समयमा उठ्नुपर्छ, हामीले बोलेको कुराहरू पुरा गर्न सक्नुपर्छ। हामीले पछाडि एउटा कुरो गर्ने, अगाडि एउटा कुरो गऱ्यो भने आशिष हुँदैन। हो भने हो, होइन भने होइन। कसैले उचालेर तपाईँ माथि नजानुहोस् कहिले पनि, कसैले दबाएर तल पनि नजानुहोस्। मलाई कसैले अपमान गर्यो भने, कसैले मेरो विरुद्धमा बोल्यो भने उहाँले जानेकै त्यति हो भन्ने म उहाँसँग डिस्कस गर्न चाहँदैन। कसैले मलाई इन्कार गर्छ म उहाँसँग डिस्कस गर्न चाहन्न। उहाँको बुझाइ त्यो हो, उहाँको क्षमता त्यो हो, होइन? उहाँसँग क्षमतै त्यही छ, त्यो त गर्नुभयो। म आफ्नो सिद्धान्त, आफ्नो सोच जे छ त्यसमा म अडिग छु, खुसी छु। म आफ्नो बाटो लागिरहने हो। कसैले केही भनेर मलाई दायाँ बायाँ म कहिल्यै जानेवाला मान्छे होइन, पहिलादेखि नै, अहिले पनि हो, होइन? त्यसकारण हामी प्रभुमा जब आफ्नो बाटो ट्र्याक छोड्दैन नि, त्यो मान्छे सफल हुन्छ। आमेन। गाडी चलाउँदाखेरि जसले आफ्नो ट्र्याकमा बिस्तारै हिँड्छ त्यो मान्छे कहिले पनि एक्सिडेन्ट हुँदैन। जसले दायाँ र बायाँ वल्टी र बल्टी भाग्न खोज्छ नि, त्यो कहीँ न कहीँ गएर ठोकिहाल्छ। अस्ति भर्खर कुरा, 3 दिन 4 दिनको कुरा, आँगनमा दुईवटा बाइक यति स्पिडले कानै खाला जस्तो एकदम भएभरको रेस लिए जस्तो दौडिरहेको थियो। म त यहाँ एक कटाको देखेँ, यति यति हल्का मात्रै आँखा पल्टाएको थिएँ, यता हेर्दै थियो, त्यो बाइक त झरप्पै त्यो कारमा चेपेको भए त्यो सासै पनि नभेट्थ्यो होला, त्यति 60-70को स्पिडमा थियो होला। त्यो कारले त देख्दै देखेर नै बाइक आएको। यति नराम्रोसँग ठुलो एक्सिडेन्ट भयो कि म त छेउमा जानै सकेन, मान्छे मऱ्यो भनेर क्या। किनभने बिस्तारै ठोकेको भए पो अब अलिअलि हो भनेर हेरेर जाने होइन, त्यत्रो भएभरको बल लाएर स्पिडमा गएर ठोक्यो त्यो, तर बाँच्दो रहेछ मान्छे त्यस्तो भने। त्यसकारण हामी कहिले पनि कुनै पनि कुरामा हतार गर्ने, कसैको कुरामा हामी उत्साहित भएर दौड्नुपर्ने अवस्था छैन प्रियहरू। हामी परमप्रभुमा, प्रभुसँग भएर हामी जब जीवन जिउन थाल्नुहुन्छ त्यहाँ छुट्टै आनन्द छ। आमेन। समर्पित हुनुहोस्, प्रभुसँग भन्नुहोस्, म मरे नि बाँचे नि तपाईँको हो, म तपाईँको छोरी हो, म तपाईँको छोरा हो, म तपाईँसँगै जिउन चाहन्छु। प्रभुले चाहेको त्यही हो। त्यसकारण हामी शरीर रूपमा जब सबै अङ्गले काम गर्छौँ हामी स्वस्थ हुन्छ। परिवारमा सबैले आफ्नो जिम्मेवारी पुरो गर्छ, त्यो परिवार के हुन्छ? स्वस्थ हुन्छ। मेरो एउटा छोरा छ, एउटा छोरी छ, एउटा श्रीमती छ अनि म, हामी चारजना। छोरीले ज्वाइँ ल्याएछ, छोराले बुहारी ल्याएछ, उनीहरू आफ्नै संसारमा छ। म उनीहरूलाई राम्रो होस् भन्ने हो, उनीहरूको लागि म चिन्ता गर्दिनँ, जे जे गर्छ गर। सानोमा चाहिँ हामीले पक्कै पनि हाम्रो ठुलो चुनौती थियो। अब ठुलो भएर हुर्किएर कहाँ कहाँ गइसकेपछि हाम्रो आधीनमा नहुने रहेछ, त्यसले भनेर हुनेवाला केही पनि छैन। हामीले बेला बेलामा लाई परमेश्वरलाई नबिर्सिनु भन्ने कामभन्दा अरू हामीसँग केही पनि छैन रहेछ। त्यसकारण म सानोमा चाहिँ अलिक म धेरै माया पनि गर्दैन, धेरै टाढा पनि राख्दैन बच्चाहरूलाई। अनि त्यसकारण एकचोटि छोरा 9मा पढ्ने बेलामा ऊ एकदमै चञ्चल, घरिको कहाँ पुग्ने घरिको कहाँ पुग्ने, अनि अहिले जस्तो फोन पनि नहुने, अब लखेरेर सध्य पनि नलाग्ने होइन। अनि अलि राम्रो पढ्न थालेन। मैले त्यो बेला छोरालाई भने, बाबु तिम्रो काम पढ्ने हो, तिमी पढ्छौ कि पढ्दैन भनेको मसँग अलि न्यु खोज्न थाल्यो। यदि तिमी पढ्ने भए पढ, पढ्दैन भने कति हजार पैसा चाहिन्छ तिमीलाई बाटो खर्च दिन्छु, सधैँको लागि जाने, यहाँ घरमा बस्ने होइन। पास्टर भयो भने मेरो बोली चाहिँ यस्तै थियो। काम के हो छोराको, छोरीको काम के हो होइन? पढ्ने काम पढ्दैन भने के गर्ने? डुलेर हिँड्ने, हामीलाई सधैँ दुःख नै रहर हुन्छ होइन? हेर्नुहोस्, म त सानो बच्चादेखि घाँस दाउरा गरेर दुःख गरेर यति दुःख गरेर अनि हुर्किएको मान्छे म सधैँ दुःख गर्न चाहन्छु। अहिले झन् परमप्रभुबाट कति आशिष पाएको छु, कति कुरा थाहा पाएको छु। यो चल्दै नचलेपछि शरीरमा अलिक समस्या हुन्छ भनेर काम गरिरहने मात्रै हो। मलाई त अहिले पैसा त खासै चाहिएको छैन, होइन? घर छ, सबै खानेकुरा छ, अब के को लागि म कमाउनु परेको छ त? छोरा आफ्नै बाटो छ, छोरी आफ्नो। भनेपछि हामीले बच्चाहरूलाई माया, धेरै माया दिनु पनि हुँदैन। धेरै माया दियो भने पुलपुलाई भन्छ नि, त्यसले मान्दै मान्दैन। अनि टाढा भनेर त्यसलाई बेपत्तै छोडिदिनु पनि हुँदैन, बिग्रिरहेको हुन्छ। त्यसकारण हामीले जब बच्चाहरूलाई जुन बेला हामीले जस्तो शिक्षा दिनुपर्छ त्यो दिन सक्यो भने मात्र बच्चाहरू ट्र्याकमा आउँछ है। मैले बाबुलाई त्यसरी ल अबदेखि त्यसले फिल्म हेर्न गएछ कि अबदेखि म फिल्म हेर्न जान्न भनेर सही गर्न लाएर यदि फिल्म हेरेको खण्डमा के गर्छ भन्दा घरबाट निकाले, हुन्छ हुन्छ ल सही गर, यहाँ सही गरिदिएको अनि जाँदै गएन कहिले है। हामी ल्याउन सक्छौँ ट्र्याकमा परमेश्वरले दिएको ज्ञान बुद्धिले। अनि उच्छृङ्खल गरे, ल बाबु तिमी कि राम्रोसँग पढ कि जाऊ, जाने भए म खर्च पनि दिन्छु, कति हजार चाहिन्छ होइन, तर घर फर्केर आउनु पाउँदैन नि भनेको। त्यहाँदेखि ऊ फेरि अलिकति लाइनमा आयो भनौँ न, त्यस्तो खालको कुराहरू गरेन। भन्न खोजेको हाम्रो परिवार ठिक हुनको लागि हामीले आइबाबा पनि ठिक हुन जरुरी छ। तपाईँहरूले जतिलाई बच्चाहरूलाई मोबाइल नहेर्नुहोस् भन्नुहुन्छ, बाबा मम्मीले नहेर्नुहोस् अनि मात्र ठिक हुन्छ, हो कि होइन? बाबा मम्मीले मोबाइल हेर्ने, बच्चाहरूले चाहिँ नहेर भन्यो भने टेर्दै टेर्दैन, तपाईँ चाहिँ हेर्ने म चाहिँ नहेर्ने, हो कि होइन? बच्चाको लागि तपाईँ नहेरिकन बसिदिनुहोस्। तपाईँ चाहिँ सुत्ने, बच्चाले चाहिँ पढ भन्ने, तपाईँ चाहिँ सुत्ने म चाहिँ पढ भन्ने, म त पढ्दिनँ भन्छ बच्चाले। त्यस कारणले तपाईँ बच्चा पढाउनु छ भने तपाईँ नसुतिकन बस्नुहोस्, बच्चासँग हेर्नु। अब तपाईँ अलिकति टाइम लिएर बच्चासँग बसिदिनुहोस्, अनि मात्र बच्चा सुध्रिन्छ प्रियहरू। त्यसकारण प्रभु येशू ख्रीष्टले पनि उदाहरणीय जीवन जिएर मानव जातिलाई देखाएर जानुभएको छ नि, होइन? त्यसकारण तपाईँ हामी अभिभावकले के गर्नुपर्छ? उदाहरणीय जीवन जिउन जरुरी छ। यहाँ कोरिन्थीको मण्डली परिवारलाई त्यही पत्र हामी पाउँछौँ। साँच्ची नै एउटा शरीर जसरी चल्छ त्यसरी नै घर परिवार आफ्नो मण्डली त्यसरी चल्छ। मण्डलीमा धेरैजनाहरू छ यहाँ, सायद तपाईँहरूको फरक फरक यहाँ दुईजना पास्टरहरू हुनुहुन्छ, एल्डर हुनुहुन्छ, डिकन हुनुहुन्छ, यहाँ केही गाउनेहरू हुनुहुन्छ, कोही नाच्नेहरू हुनुहुन्छ होला, कोही सेवा गर्नेहरू हुनुहुन्छ होला, कोही पकाउनेवाला हुनुहुन्छ होला, कोही अब विभिन्न प्रकारका सत्कार गर्ने अब विभिन्न आफ्नो वरदानहरू होला, हो कि होइन? तपाईँको आफ्नो वरदान अनुसार मण्डलीमा आएर सेवा गर्नुहोस्। पास्टर मात्रै गरेर आशिष पाउने कुरा होइन प्रियहरू। तपाईँको आफ्नो जीवनमा आफूले सकेको जिम्मेवारी प्रभुको उपस्थितिमा जसले जे काम गर्छ त्यसमा परमेश्वरको आशिष रहन्छ। आमेन। म चाहिँ यही भन्छु, मेरो अनुभव चाहिँ यही हो। यहाँ कसैले नाच्ने वरदान छ भने तपाईँ हप्तै पछि ननाच्नुहोस्, महिनामा एकचोटि यहाँ मजाले नाचेर देखाइदिनुहोस्। मण्डली परिवारमा सबैलाई आनन्द आउँछ र तपाईँको नाचले परमेश्वरलाई महिमा हुन्छ, हो कि होइन? तपाईँ गाउन सक्नेहरूले गाइदिनुहोस्, जसले जे काम गर्न सक्नुहुन्छ मण्डलीमा आएर गरिदिनुहोस्, मण्डली विकास हुन्छ, आशिष हुन्छ। त्यसकारण तपाईँभित्र कसैको सेवा गर्ने वरदान छ, सेवा गर्नुहोस्। प्रार्थना गर्ने वरदान छ, प्रार्थना गरिदिनुहोस्। चङ्गाइको वरदान छ, चङ्गाइ काम गरिदिनुहोस्। वचन प्रचारको वरदान छ, वचन प्रचार गर्नुहोस्। परमेश्वरले चाहेको चाहिँ सबैजना के होस्, यस्तो मण्डली होस्, सबैले आफ्नो ठाउँमा आफ्नो जिम्मेवारी निभाउन सकोस्। बल्ल त्यो मण्डली यस्तो मण्डली हुन्छ, स्वस्थ मण्डली हुन्छ। त्यो स्वस्थ मण्डलीले के फल फलाउँछ? स्वस्थ फल फलाउँछ। फल फलेपछि के गर्छ? सबै मान्छे त्यही फलमा हेरिरहेको हुन्छ, त्यो खान पाउँछ कि भनेर, हो कि होइन? मेरो यही शुभकामना छ यहाँहरूलाई, तपाईँहरूको मण्डली स्वस्थ रहोस्, तपाईँहरूको मण्डली स्वस्थ फल फलोस्। अरू सबै मान्छेहरूले तपाईँहरूको मण्डली हेरेर अनि र्याल आउँछ भन्छ नि होइन, आहा कस्तो राम्रो मण्डली, कस्तो राम्रो परिवार, आहा कस्तो खालको, त्यहाँ गएपछि छुट्टै आनन्द छ होइन, छुट्टै रमाइलो छ, मान्छेहरू त्यो चाहेको हुन्छ। त्यसकारण यहाँ कोरिन्थीको मण्डलीलाई यो पत्र लेखिएको छ प्रियहरू। त्यसो कारणले म अन्तमा, समय निकै गइसकेको छ, पास्टरहरू त बोल्न त जान्दैन तर पुलपिटमा हेरेर छोड्न मान्दैन कि, हाम्रो नेताहरू जस्तै होइन, उमेर गइसकेको छ, खालि अब त्यहाँ प्रधानमन्त्री बन्छु भने जस्तै हो। पास्टरहरूले बोल्न चाहिँ अब त्यति नजाने पनि सकेसम्म अगाडि भएर धेरै बोल्न खोज्छु है, माफ गर्नु होला अलिक बढी भयो भने।
म अब समयलाई छोटाउन चाहन्छु। साँच्ची नै परमेश्वरले हामीलाई एक प्रकारले एउटा शरीरको अङ्ग जस्तै मण्डली परिवार पनि विभिन्न जातिका मान्छेहरू, विभिन्न भाषा बोल्ने, विभिन्न वरदान भएको मान्छेहरू मिलेर मण्डली बन्छ भनेर यहाँ कोरिन्थीका मण्डलीलाई एउटा उदाहरण दिए जस्तै आज तपाईँ हामीलाई पनि म तपाईँलाई सानो उदाहरण, यो हातको उदाहरण दिन्छु होइन। यो हातमा हामीसँग 5वटा औँला छ, तर सबै एउटा छैन। छ त? सबै फरक फरक छ। यो त सायद पहिला काटेर बाङ्गो छ हात त। यो 5वटामा गाह्रो छ। यो अलि ठुलो मोटो छ, अलि छोटो पनि छ। यो अलिकति दह्रो छ, अलि छोटो छ। यो विशेष गरी खबरदार भन्ने ठाउँमा प्रयोग गर्छ होइन। यसको छुट्टै महत्त्व छ, यसको नि छुट्टै महत्त्व छ। यो अलिकति सबभन्दा लामो, अलि ठुलो लामो जस्तो पनि हो, त्यो सबैभन्दा यो अलिकति लामो हिसाबले यसको पनि विशेष आफ्नै होला। यो त झन् अब सैली औँला, यो त सबैले माया गर्ने, अब बिहेको बेलामा औँठी लाउने होइन, उसको छुट्टै महत्त्व छ। यो कान्छी भनेपछि त कान्छी त सबैले अब यो कान्छी त हो भने सबैले कान्छा कान्छी होइन, धेरै माया गर्छ। तर यो त यतिमा यिनीहरू मिलेन भने आफ्नो घमण्ड गऱ्यो भने के हुन्छ? यो ठुलोले म सबभन्दा ठुलो हो, तिमीहरू चारजना मिल्यो भने म मिल्दैन भन्यो भने यस्तो भएर बस्छ होइन। सम्हाल्नुपर्ने कुराहरू भने जस्तो बलियो सम्हाल्नै सक्दैन। यसले यसरी नसम्हालेसम्म यो बलियो हुँदै हुँदैन होइन। तिमीहरू चारवटा मात्रै मिल, म मिल्दैन भन्यो भने धेरै गाह्रो छ। अब यसले म खबरदार गर्ने हो, म तिमीहरूसँग मिल्दैन भनेर यो अब अरू सबै यसो जम्मा गर्ने, यो चाहिँ निहुरिनै चाहँदैन, ठाडोको ठाडो भइसक्यो भने अनि त्यो पनि बल त्यति पुग्दैन होइन। अर्को यसले म अलिकति लामो छोटो अलिकति राम्रो खालको म नि अब मिल्दैन भन्यो भने यहाँ यसरी सम्बन्ध खै अलि भने जस्तो समाउनै सक्दैन। यो शैलीले झन् म अब सुन लाउने औँला हो, तिमीहरूसँग कि मैले के सरकार भनेर यसो गरेर कति अप्ठ्यारो होइन। यो कान्छीले पनि आ तेरिका म मिल्दै मिल्दैन, तिमीहरू ठुल्ठुलो छ, म सानो के भनेर आफ्नै घमण्ड ल्यायो भने यस्तो हुन्छ यस्तो हुन्छ होइन। तर सबै मिलेर यसरी मिलेर ल त तेरो टाउको फोडिदिन्छु भनेर होइन, झरेप्प हान्यो भने त कसैको नाक पनि झारिदिन्छ, कसैको दाँत पनि झारिदिन्छ, हो कि होइन? कति अचम्म छ। सबै मिलेपछि कसैले त्यो निगाल सुरो निकाल्नु गाह्रो पर्छ, यस्तो गरेर तँलाई भनेपछि मान्छे डराउँछ, तँलाई गऱ्यो भने के हुन्छ, यस्तो हुन्छ होइन। प्रभुले चाहेको यो हो, यहाँको मण्डली परिवार के होस्, यस्तो होस्, हामी एक छौँ, हामी गर्न सक्छौँ, हामी परमेश्वरमा अझै बढ्दै जान सक्छौँ। आमेन। असम्भव के छ? केही पनि छैन। धरहरा बनाउँदाखेरि यो मानिसहरू सबै एक भएर अगाडि बढ्यो भने केही कुरा असम्भव छैन भनेर परमेश्वरले भाषा खलबल दिएको होइन। साँच्ची नै मैले अनुभव गरेको चाहिँ मण्डली परिवार भनेको घर परिवार जस्तै हो। हामी छिमेकी परिवार जस्तो होइन प्रियहरू, एउटै घर परिवार जस्तै हो मण्डली परिवार भनेको। मैले महसुस गरेको मेरो आफ्नै भाइ काकाको छोरा, मेरो आफ्नै दाइ बेन्जामिन दाइ, हामी त्यति फोनमा कहिलेकाहीँ भेट्ने हो, कहिलेकाहीँ शरीर भेट्ने हो, तर हामी भेट्दै भेट्दैन। तर मेरो मण्डली परिवारमा म सधैँ सँगै भेटिरहेको हुन्छ। आफ्नो घर परिवारभन्दा पनि मण्डली परिवार नजिक हुन्छ, सधैँ सङ्गति, सधैँ भेटघाट। आफ्नो मान्छेहरू कता कता आफ्नो काममा व्यस्त छ प्रियहरू। त्यस कारण हामी यो परिवार भनेको के हो? हामी एउटै परिवार हो। हामी एउटै परिवारमा जबसम्म एक हुँदैन तबसम्म आशिष आउँदैन। शैतानले त्यहाँ बाहिर बसेर हेरिरहेको हुन्छ, सकेसम्म एक नहुनुहोस् भन्छ, सकेसम्म पास्टरहरूले बोलेको वचनलाई ठिक छैन भन्छ, सकेसम्म तपाईँहरू ए त्यहाँ गएर काम छैन भन्छ। हामी हेऱ्यो भने शैतान पृथ्वीमा चारैतिर डुलिरहेको हुन्छ, हो कि होइन? आयुबले त्यही भने होइन? परमेश्वरले सुरक्षा दिनुभएपछि शैतानको केही हुनेवाला छैन। त्यसकारण आयुबको जीवनमा शैतानले के भन्छ? तपाईँले चारैतिर बार हालेर राखेको छ, म त यसो हेर्ने मात्र हो नि, मैले के गर्न सक्छ भन्छ शैतानले, हो कि होइन? साँच्ची नै तपाईँ हामी प्रभुले बार हालेर एउटा सुरक्षितभित्र हामी छौँ भने शैतानले गर्न सक्ने केही पनि छैन। आमेन। हामी अझै बलियो हुन्छौँ, मजबुत हुन्छौँ, हाम्रो परिवारले अझै धेरै फलहरू फलाउँदै जान्छौँ अनि परमेश्वर खुसी हुनुहुन्छ। स्याबास मेरो छोरा, स्याबास मेरो छोरी, धन्यका हुन्, होइन? परमेश्वर चाहिएको थियो होइन? त्यसैको लागि बोलाउनु भएको त नि हामीले।
तपाईँ हामी पनि त्यही हो, प्रभुमा हामी अझै केही गर्दै जाउँ भनेर हामी प्रभुमा अगाडि बढिरहेको छौँ। त्यसकारण धन्यवाद यहाँहरूलाई, ध्यान दिएर सुन्नुभएकोमा प्रभुले धेरै आशिष दिउन्। प्रभुले त्यस्तै समय मिलायो भने कुनै दिन फेरि आएर यहाँहरूसँग सँगै सङ्गति गर्ने बाचा गर्दै हामी वचनलाई म यतिकैमा राख्न चाहन्छु। यहाँ गुरुबारलाई धेरै धन्यवाद भन्न चाहन्छु। यो मौका, यो अवसर मलाई जुन उहाँले दिनुभयो त्यसको लागि म एकदम आभारी छु। यहाँहरूको सेवकाईमा अझै प्रभुले धेरै आशिष दिउन्। यहाँहरूको मण्डली अझै धेरै बढ्दै बढ्दै र ठुलो मण्डली भएको म देख्न चाहन्छु। प्रभुले आशिष दिएको म दिएको चाहन्छु। धन्यवाद सबै कुराको लागि। बाँकी समय म यहाँहरूलाई नै दिएर बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, धन्यवाद। जय मसीह।
हालेलुया।